ल ल ल ल है ल है ल है, यहाँ तपाईँ उ गर्ने।
ल भाइ यार, ल है ल है, यसरी आएछ है, यसरी ल ल भाइ
ल है ल, हेर्नुहोस् त अहिले बाडी आइरहेको छ, तर त्यति क्षति त गर्दैन जस्तो लाग्छ मलाई,
ल, यसरी बाडी आएर तर यस खतम त बनाएको त छैन, बिगार्दैन, हाम्रो काम गरेको छ।
बिगार्दैन।
त्यही पनि तर योभन्दा ठुलो आयो भने बिगार्न सक्छ भन्ने
ल ल है ल, यस्तो छ, यस्तो छ आजको अहिलेसम्मको अपडेट चाहिँ यस्तो छ है।
यसरी।
ल यहाँ पनि यसरी पानी पसिसकेको छ बाटोमा, रोड बाटै बाटो यसरी आइरहेको छ।
ल ल, पानी चाहिँ यसरी आयो, आउनु चाहिँ आयो, तर आँखै नहेरिकन आयो क्या पानी पनि।
ल ल है ल है ल है ल है ल है ल, हाम्रो यहाँ श्रमदाताहरू जुटिसकेका छ यहाँनिर, यहाँनिर यसरी छ।
त्यसरी तर हामीले यही मात्रै लगायो भनेको त बिगार्दैन त्यो काम।
ल ल है ल ल, को पानी आयो है, पानी आयो।
ल ल ल ल हजुर हेर्नुहोस् है, हेर्नुहोस् तपाईँहरू हेर्नुहोस्, आजको 7-8 बजीको
आजको अहिलेसम्म चाहिँ खासै क्षति पुऱ्याएको छैन, हामी देख्न सक्छौँ यहाँ। ल है ल, हाम्रो यो ड्रेनमा, नयाँ ड्रेनमा चाहिँ अलिअलि पानी पसिसकेको छ यहाँनिर, यसरी देख्न सक्छौँ भने यहाँनिर यसरी। ल हेर्नुहोस्,
सबैभन्दा भित्र छिरेर बर्बाद भयो क्या यो, अस्ति टोपियो क्या,
ल यहाँनिर अहिलेसम्मको अपडेट है हजुरहरूलाई। ल ल दर्शक महानुभावहरू, अहिले पानी परिरहेको छ, माथिबाट बाढी ठुलै आइरहेको छ ड्रेनमा, त्यो भएर पनि यहाँनिर छेक्नको लागि चाहिँ क्षति नहोस् भन्ने उद्देश्यले चाहिँ यहाँनिर ढुङ्गा ओसारिरहेका छन् हाम्रो श्रमदाताहरूले। यहाँनिर पानी यसरी बगिरहेको छ, हामी देख्न सक्छौँ भने यहाँनिर यसरी चाहिँ छेकिरहेको हामीले देख्न सक्छौँ यसरी। ल है, ढुङ्गा ठुलो ठुलो ढुङ्गा चाहिँ ल्याएर चाहिँ यसरी ल्याइरहेको छन् भने यहाँनिर छेक्ने काम पनि गरिरहेको छ भने ठुलो पानी आइरहेको छ यहाँनिर यसरी छेकिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ दमादम दमादम छेक्ने काम भइरहेको छ। ल हेर्नुहोस्, यहाँनिर हाम्रो श्रमदाताहरू यसरी चाहिँ छेकिरहेको हामीले देख्न सक्छौँ। ल निरन्तर निरन्तर यहाँनिर यसरी चाहिँ छेकिरहेको हामीले देख्न सक्छौँ। ल हेर्नुहोस्, आजको जो जे होस् मेहनत चाहिँ खेरो नजाओस् भन्ने उद्देश्यले पनि यहाँनिर यसरी क्षति नहोस् भन्ने उद्देश्यले यहाँनिर यसरी छेकिरहेको म तपाईँलाई देखाइरहेको छु। श्रमदाता सबै जुटिसकेका छन् यसरी पानी छेक्नको लागि। ल यस्तरी ल हेर्नुहोस्,
मौसममा चाटियो पानीले होइन।
असारको महिना।
पानी पानी कोकाएको अनि पानीको लागि कहिले जानु पाउँदिनँ थियो क्या।
ल हेर्नुहोस् यसरी चाहिँ ल है ल है ल है ल है, उर्लेर पो आयो त ड्रेन त। ल पानी त यसरी रोडमा पो उडिरहेको छ। ल हेर्नुहोस्, बाटै बाटो पो पानी आइरहेको छ। हेर्नुहोस् यसरी। ल म तपाईँलाई देखाइरहेको छु। ल यहाँनिर ड्रेन, सानो ड्रेन छ, यसमा पनि ल आएको छ यसरी। ल माथिबाट आएको छ यसरी। ल बाटैभरि चाहिँ यसरी आइरहेको छ, म तपाईँलाई देखाइरहेको छु। ल यहाँ यस्तो छ है। ल यहाँको सम्पूर्ण म तपाईँलाई देखाइरहेको छु अहिलेको ताजा है, ताजा यो चाहिँ भर्खरको यो। ल यो भित्र पनि पसिसकेको छ पानी। दर्शक महानुभावहरू हेर्नुहोस्, नारायण पथको ड्रेनमा चाहिँ यसरी पानी हेर्नुहोस्, बाटैभरि छ, यहाँ ड्रेनभरि छ पानी यसरी बगिरहेको छ। हेर्नुहोस्, सर बगिरहेको छ। यहाँनिर हेर्नुहोस् पुरा ड्रेनभरि पानी छ भने यहाँ बाटोमा पनि निस्किएको छ। यहाँ हामी पानीहरू देख्न सक्छौँ यसरी छछल्किरहेको पानी यसरी बगिरहेको। ल हेर्नुहोस् यस्तो छ है अहिले नारायण पथको ड्रेन, सानो ड्रेन, पुरानो ड्रेन हो। यसमा भरि भराउ चाहिँ आइरहेको छ पानी। ल हेर्नुहोस् है, यस्तो छ आजको यहाँको। म तपाईँहरूलाई अपडेट गराउँदैछु, यहाँनिर पानी देखाइरहेको छु। ल यो चाहिँ माथिबाट नै आउँछ, तपाईँको 0 पोइन्ट हुँदै आउँछ यो ड्रेनमा पानी। ल ल है ल है, आयो है आयो है, यसरी चाहिँ आएको छ। ल ल हेर्नुहोस्, एउटा खोला जस्तो नै, खोला जत्रै आउँदो रहेछ पानी चाहिँ। ल म तपाईँहरूलाई देखाइरहेको छु, हेर्नुहोस् यहाँ माथिसम्म। ल यसरी चाहिँ खोला, एउटा खोलै भएर चाहिँ आउँदो रहेछ। यहाँ ड्रेन हेर्नुहोस्, 10 नम्बरको नारायण पथ। अहिले चाहिँ यो पानी ट्याङ्कीको अगाडि जुन पुरानै यो चाहिँ तपाईँको ड्रेन बनाइएको थियो, त्यसको छेउको यो पुरानै यो ड्रेनमा चाहिँ यसरी भरि भराउने पानी आएको छ आज। ल ल हेर्नुहोस्, ल है ल है ल है, म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँबाट पनि तपाईँको तल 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 एउटा खोलै रहेछ, खोलै रहेछ, एउटा खोलै आउँदो रहेछ। ल हेर्नुहोस्, यहाँको पानी यसरी आउँछ। ल ल है, नारायण पथको ड्रेनमा चाहिँ यसरी, पुरानो ड्रेनमा चाहिँ यसरी पानी आउँदो रहेछ। ल यो सानो ड्रेनले चाहिँ कामै नदिँदो रहेछ, तपाईँको बाटैभरि फिजेर आउँदो रहेछ। यहाँ हेर्नुहोस्, खोलै, एउटा खोलै जस्तो आइरहेको छ। ल ल एउटा खोलै जस्तो छ यहाँ हेर्नुहोस्। ल ओहो, ल एउटा खोलै बगेको छ यहाँनिर। ल हेर्नुहोस् त, यस्तो छ है अहिलेको। ल बाटैभरि पानी छ है, एउटा खोला जस्तो छ यहाँको। आजको नारायण पथमा चाहिँ एउटा खोला, ल खोलै जत्रो आएको छ। ल हेर्नुहोस्, यस्तो छ अहिलेको ताजा अपडेट म तपाईँहरूलाई गराउँदैछु। यस्तो छ। ल है ल है ल है, बिजोग छ है, बिजोग छ है। यहाँ झर्ला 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 जस्तो छ, ढल्ला ढल्ला जस्तो छ। ल ल है, यस्तो छ, यस्तो छ। ल यहाँ यसरी छेकिएको छ, बारिएको छ यसरी। ल परेर झै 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 झै। ल है ल है ल है ल है। ल पानीले खासै केही गरेन, किनभने तपाईँको आरसिसी ढलान मात्रै गरिएको छ, त्यसले गर्दा खासै त्यति असर पुऱ्याएन। ढल्के।
बरु अहिले चाहिँ पानी रहेको छ। अघि यहाँनिर भरिभराउ थियो पानी, यो ड्रेन सानो ड्रेनमा चाहिँ भरिभराउ थियो भने अहिले चाहिँ पानी रोकिएको छ। र पानी रोकिसकेपछि चाहिँ यहाँनिर श्रमदाताहरू निरन्तर अघि पानीमा पनि काम गर्दै थिए र अहिले पनि निरन्तर निरन्तर काम गरिरहेका छन्। यहाँ पानीले पनि छेक्दैन, घामले पनि छेक्दैन। यहाँनिर हामीले सोलिङ गरेको देख्न सक्छौँ भने यहाँनिर अघि यहाँ पानी छेकेर यहाँनिर यसरी बाटोबाट पठाइएको थियो भने यहाँनिर हामी देख्न सक्छौँ। यहाँनिर यो तपाईँको फर्मा सेटिङ यहाँ पानी अघि पसेको थियो तर पानीले खासै असर पुऱ्याएको छैन। यहाँनिर हामी देख्न सक्छौँ यहाँनिर यसरी छ होइन। हो भने यहाँनिर श्रमदाताहरू निरन्तर निरन्तर काम गरिरहेका छन्। म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर यसरी पानी अघि बाटोमा पनि बगेको थियो र यहाँ साइडमा छेकेको पनि थियो। यसरी निरन्तर निरन्तर कामहरू गरिरहेका छन्। म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यसरी चाहिँ हाम्रो प्रेम सरहरू यहाँ हामी देख्न सक्छौँ। यहाँनिर युद्ध स्तरमा काम गरेको पनि हामी देख्न सक्छौँ। ज्ञानु सरहरू ल यसरी चाहिँ काम गरिरहेका छन्, हामी देख्न सक्छौँ। ल युद्ध स्तरमा काम गरिरहेका छन्, हामीले देख्न सक्छौँ। हाम्रो अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। यसरी चाहिँ ल भित्र उल्लाइहालेको दृश्य पनि हामी तपाईँलाई देखाइरहेको छौँ। ल यसरी धमाधम धमाधम काम गरिरहन्छ। ज्ञानु सर र राजेश सरको एकदम खतरासँगले काम गरेको दृश्य म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस्, यसरी चाहिँ युद्ध स्तरमा काम गरिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। खतरा खतरा ज्ञानु सरले चाहिँ यहाँनिर काम गरिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, ज्ञानु सरले चाहिँ खतरा बेलचाले पनि हालिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। धरानको विकासको लागि समर्पित भएर चाहिँ हाम्रो ज्ञानु सर काम गर्दै हुनुहुन्छ, खतरासँगले काम गर्दै हुनुहुन्छ। यसरी छ सुम्नीमा भान्जी पनि काम गरिरहेको छन् भने यहाँ हाम्रो सर यहाँनिर खतरासँगले काम गरेको हामी यहाँ देख्न सक्छौँ। धरानको विकासको लागि चाहिँ भने यहाँनिर हाम्रो सर निरन्तर निरन्तर काम गरिरहनु भएको छ। हेर्नुहोस्, यसरी चाहिँ काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यसरी चाहिँ निरन्तर निरन्तर काम गरेको देखाइरहेको छु। हेर्नुहोस् भने मेयर साहब पनि आइसक्नु भएको छ, हाम्रो नगर प्रमुख आइसक्नु भएको छ, श्रमका पिता चाहिँ अफिसबाट आउनुभएको छ, हामी देख्न सक्छौँ। यसरी चाहिँ खतरासँगले काम गरिरहनु भएको छ भने देख्न सक्छौँ। निरन्तर निरन्तर काम गरिरहनु भएको छ। म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। यसरी चाहिँ हामीले काम गरेको हामी देख्न सक्छौँ। भने यहाँ नगर प्रमुख आइसक्नु भएको छ, हामी देख्न सक्छौँ। यसरी निरन्तर काम गरिरहेको श्रमदानहरूलाई हेर्दै हुनुहुन्छ उहाँले, नगर प्रमुख। यसरी चाहिँ काम गरिरहनु भएको छ, हामीले देख्न सक्छौँ। यसरी ल यसरी चाहिँ हामीले देखाइरहेको छौँ तपाईँहरूलाई चाहिँ निरन्तर यहाँनिर श्रमदाताहरू एकदम जोसिएर काम गरिरहेका छन्, निरन्तर निरन्तर काम गरिरहनु भएको छ। आरसिसी ढलाइ भइरहेको छ। मेयर हाम्रो मेयर यता हुनुहुन्छ। यसरी चाहिँ गर्मी गर्मी भइरहेको छ। निरन्तर निरन्तर म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। यसरी हाम्रो दिदीहरू काम गरिरहनु भएको छ। नगर प्रमुख उता हुनुहुन्छ। ल उहाँ आएर चाहिँ अवलोकन गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। यसरी चाहिँ निकै मात्रामा यहाँनिर एकदमै खटिरहनु भएको छ। यहाँनिर हामी देख्न सक्छौँ। यसरी चाहिँ धरानको विकासको लागि चाहिँ उहाँहरू लागि पर्नु भएको छ, हामी देख्न सक्छौँ। पक्कै पनि गर्वको कुरा हो। यसरी एकजुट भएर काम गर्ने जनता चाहिँ यहाँनिर धरानमा जनताहरू यसरी सक्रिय रूपमा चाहिँ काम गरिरहेको छन्। टिम वर्क छ यहाँनिर, त्यसैले पनि हरेक कुराहरू सम्भव भइरहेको छ, हरेकमा सफल पनि हासिल भइरहेको छ। हाम्रो नगर प्रमुखको भिजन असाध्यै सान्दर्भिक र राम्रो भएकोले गर्दाखेरि पनि धेरै चाहिँ जनताले मन पराइरहेको छ, धेरै नै मानिसहरूले मन पराइरहेको छ। त्यसले गर्दा पनि उहाँले एउटा स्टेटस मात्रै लेख्यो भने यहाँनिर हजारौँ श्रमदाताहरू उपस्थित भएर चाहिँ यसरी काम गर्नुहुन्छ। पानी भन्नुभएको छैन, घाम भन्नुभएको छैन, यसरी निरन्तर निरन्तर काममा चाहिँ खटिरहनु भएको छ हाम्रो श्रमदाताहरू। किनभने हाम्रो नगर प्रमुख नै चाहिँ एकदम समर्पित भएर चाहिँ सिरोपर राखेर जनताहरू नै सबथोक हो र सिरोपर राखेर सेवकको रूपमा चाहिँ उहाँ आफै खट्नुहुन्छ। उहाँ चाहिँ बिहानदेखि बेलुकासम्म खट्नुहुन्छ र उहाँले खानपिन श्रमदाताहरू चाहिँ जोसिएर काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् यस्तो छ, यसरी चाहिँ काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। यहाँनिर यसरी नगर प्रमुखले देखाइरहनु भएको छ त्यहाँनिर आफ्नो मोबाइलबाट पनि। ल यसरी चाहिँ निरन्तर निरन्तर यसरी चाहिँ काम गरिरहनु भएको छ। पक्कै पनि श्रमदाताहरू पनि अहिले खुसी मानिरहनु भएको छ, किनभने नगर प्रमुखको आगमन भइसकेको छ। गार्जेन आएपछि पक्कै पनि छोराछोरीहरू खुसी हुन्छन्। त्यसै गरी चाहिँ हाम्रो नगर प्रमुख श्रमपिता आइसक्नु भएको छ, त्यसैले पनि यहाँनिर श्रमदाताहरू निकै मात्रामा खुसी छन्, एक्साइटेड छन्। हामीले देख्न सक्छौँ निरन्तर निरन्तर काम गरिरहनु भएको छ, हामीले देख्न सक्छौँ। ल यसरी छ, निरन्तर निरन्तर काम गरिरहनु भएको छ, हामीले देख्न सक्छौँ। यहाँनिर निकै मात्रामा चाहिँ काम गरेको पनि हामी देख्न सक्छौँ। यसरी ल हेर्नुहोस्, निरन्तर निरन्तर काम गरिरहनु भएको छ, हामीले देख्न सक्छौँ। यहाँनिर मेसिनको काम गर्दै हुनुहुन्छ। यहाँनिर मसला लाइनबद्ध भएर चाहिँ मसला पनि तपाईँको बोकिरहेको पनि हामीले देख्न सक्छौँ। यहाँनिर यसरी नगर प्रमुखले हेरिरहनु भएको छ, त्यहाँ हामीले देख्न सक्छौँ उहाँले के कस्तो काम भयो भनेर अवलोकन गरिरहनु भएको छ। पक्कै पनि यो खुसीको कुरा हो, सफलतै सफलता हासिल भइरहेको छ। विभिन्न धरानको विभिन्न ठाउँमा चाहिँ नै सफल पनि भइसक्नु भएको छ। विभिन्न ड्रेनहरू बनाउने काम, बस्ती जोगाउने काम, पुल जोगाउने काम पनि भइसकेको छ। र यहाँनिर धरान 10को ड्रेन पनि करिब करिब अन्तिम अन्तिम अवस्थामा छ र अत्यन्तै राम्रो बनिरहेको छ, ड्रेन पनि बनिरहेको छ, हामीले देख्न सक्छौँ। र म तपाईँहरूलाई चाहिँ यहाँनिर निरन्तर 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 यहाँको चाहिँ नि विकासे काम अपडेट, यो ड्रेनको अपडेटहरू म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्न सक्नुहुन्छ यहाँनिर भने यहाँनिर निकै मात्रामा चाहिँ यहाँनिर हामीले देख्न सक्छौँ। यहाँनिर ल हेर्नुहोस्, यसरी चाहिँ अहिले तपाईँको यहाँनिर आरसिसी ढलान भइसकेको छ भने तपाईँको यहाँ हामी देख्न सक्छौँ। र अघिको बाढीले अघिको जुन पानी आएको थियो त्यसले केही पनि असर पुर्याएको छैन, हामी देख्न सक्छौँ। ल यसरी चाहिँ खतरासँगले काम भइरहेको छ, युद्ध स्तरमा काम भइरहेको पनि म तपाईँलाई देखाइरहेको छु।
त्यसरी भन्नुपर्दा पनि आउनु पर्छ होइन, के अरे आउनु भयो भने होइन, आउनु पर्छ। त्यसरी आउनु नै भयो भने पार्टीलाई चाहिँ एक ठाउँमा राखेर अब स्थानीय सरकार भनेको पार्टीलाई मात्रै हेरेर चलिँदैन। स्थानीय सरकार भनेको जनताका इच्छा आकाङ्क्षा, जनताका चाहिँ चाहनाहरू के छन् त्यसलाई सम्बोधन गरेर जाने हो। समय आएपछि कहिलेकाहीँ पार्टीले अङ्कुश लाउँछ भने त्यसलाई तोड्न पनि सक्ने क्षमता चाहिँ त्यो लिडरसिपमा हुनुपर्छ। त्यसलाई मात्रै
पार्टीले कारवाही
पनि चाहिँ त्यतिखेर उहाँले त्याग गर्न चाहिँ त्यति चाहिँ त्याग चाहिँ जनताको लागि गर्न तयार हुन्छ। फेरि पनि त आउँछ नि चुनाव, एकचोटि मात्रै आउँदैन नि। अर्कोचोटि जस्तै मेयर हर्क साम्पाङजीले पार्टी नै रोज्नु भएको त होइन नि, उहाँका विचार नीति होइन अबहरू राम्रा भइदिए भने कुनै पार्टीको चाहिँ अब भर्याङ चढेर आउँछ।
होइन। ए हस्, धन्यवाद तपाईँलाई आफ्नो विचारको लागि।
हुन्छ ल, होइन ठिकै छ।
अरू तपाईँलाई के भन्नु मन लागेको छ?
म चाहिँ अब मेरो भन्नु अब खासै केही छैन। यसरी नै अब यो विकासको लहर चाहिँ यसरी नै चलोस् होइन। अब सकेको अब सम्भव भएसम्म हामी पनि सहयोग गर्छौँ। अब हामी अब अलिअलि म चाहिँ अब व्यक्तिगत रूपमा भन्दा अलिकति अब सानो व्यवसाय भएको हुँदा भन्ने बित्तिकै सबै ठाउँमा अब होइन उपस्थित हुन सकिँदैन। फेरि पनि नैतिक रूपमा हाम्रो समर्थन हुन्छ। जहाँ पनि सकेसम्म छुट्टी मिल्दा, बच्चा बच्ची छुट्टी हुँदा शनिबार पारेर हामी पनि काहीँ अब समय।
हुन्छौँ होइन, यसरी नै अघि बढोस् होइन। अब अझ मेरो चाहिँ भनाइ अझ के पनि छ भने अब हाम्रो मेयरज्यूलाई होइन, अब अहिले जो जो अब हाम्रो अब श्रमदानमा जो जो इन्भल्भ हुनुहुन्छ होइन, अलिकति अब सबैसँग छलफल गरेर, जस्तै अब उदाहरणको लागि होइन, यो अहिले हुँदै गर्दाखेरि अब यो अलिकति छिटो र यो बगाउने परिस्थिति आउँदैन थियो होला, अलिकति उहाँले सबैसँग सल्लाह गरेर होइन त्यो तरिकाले लैजाउँ भनेको भए आजको पनि क्षति हुन्थेन। हिजो 50-100 जना मान्छे यता छोडिदिएर अरू ढुङ्गामा ढुङ्गा पनि गर्ने, 50-100 जना यता पनि छोडिदिएर यता गाङ्गु पारे भए आज हामीले दुःख भोग्न पाउँदैन थियो।
हुँदैन थियो।
सायद त्यसमा पनि पुनर्विचार गरिदिनु भयो, सामूहिक रूपमा चाहिँ होइन सबैसँग चाहिँ सल्लाह गरेर अघि बढिदिनु भयो भने हाम्रो लागि त्योभन्दा खुसीको कुरा केही पनि।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। अहिले चाहिँ यहाँको स्थानीय हुनुहुन्थ्यो, स्थानीयले अत्यन्तै सान्दर्भिक कुराहरू आफ्नो विचारहरू राख्नु भएको छ। यसरी चाहिँ अहिले युद्ध स्तरमा काम धमाधम भइरहेको छ। ल, यसरी चाहिँ मसला बनाइरहनु भएको छ र पास गरिरहनु भएको छ। लाइनबद्ध तरिकाले चाहिँ अहिले यहाँनिर काम भइरहेको छ। करिब करिब अब अन्तिम अन्तिम अवस्थामा आइसकेको छ। यहाँनिर निरन्तर निरन्तर श्रमदाताहरूले चाहिँ यहाँनिर श्रम गरिरहनु भएको छ। यसरी मसला पास गरिरहनु भएको छ। हेर्नुहोस्, यस्तो छ आजको माहौल, एकदमै तातिएको छ। श्रमदाताहरू निकै नै क्रियाशील भएर चाहिँ काम गरिरहनु भएको छ। हामी देख्न सक्छौँ यहाँनिर पसिनै पसिना भइसक्नु भएको छ, तर निरन्तर निरन्तर काम गरिरहनु भएको छ। हामीले यहाँ देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ काम खतरासँगले चाहिँ भइरहेको म तपाईँलाई देखाइरहेको छु। ल यस्तो छ। ल अहिले चाहिँ यसरी भएको छ, हामीले देख्न सक्छौँ।
डल्लो सेटिङ गरेर तपाईँको मान्छे थुप्रो भयो भने
ल पक्कै पनि ल हेर्नुहोस्, यसरी चाहिँ निरन्तर निरन्तर यहाँनिर यसरी आरसिसी ढलाइ भइसकेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ काम निरन्तर भइरहेको छ। महानुभावहरू, म तपाईँलाई चाहिँ देखाइरहेको छु यहाँको सम्पूर्ण कामको गतिविधिहरू, नालीबेलीहरू, के काम कति उपलब्धि भयो, कति प्रगति भयो भन्ने कुरो, श्रमदानमा को को आयो, कति आयो भन्ने कुरो पनि म तपाईँलाई देखाइरहेको छु। हाम्रो नवीन सरलाई पनि देखाएँ मैले। यहाँनिर यसरी चाहिँ निरन्तर निरन्तर म तपाईँलाई चाहिँ यहाँको श्रमदान सम्बन्धी सबै सबै गतिविधिहरू म तपाईँलाई देखाउनेछु। ल हेर्नुहोस्, यसरी निरन्तर निरन्तर काम भइरहेको छ। ल हेर्नुहोस् है मानवहरू, अहिले आरसिसी ढलान भइरहेको छ। म तपाईँलाई देखाइरहेको छु। यसरी चाहिँ युद्ध स्तरमा काम भइरहेको छ। म तपाईँलाई देखाइरहेको छु। यहाँनिर अघिको बाढीले, अघिको पानीले केही पनि असर पुर्याएको छैन। म तपाईँलाई देखाइरहेको छु। यहाँनिर पनि निकै मात्रामा तलदेखि नै सुरुवात गरिएको यो आरसिसी ढलान अहिले यहाँनिर ल्याइ पुर्याएको छ। हेर्नुहोस्, यसरी चाहिँ युद्ध स्तरमा काम भइरहेको छ र श्रमदाताहरू पनि निकै नै एक्साइटेड र क्रियाशील भएर चाहिँ काम गरिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ भित्रभित्र चाहिँ बसेर पनि काम गरिरहनु भएको छ। निरन्तर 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 काम गरिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् ल, हाम्रो मिस्त्रीहरू यसरी चाहिँ काम गरिरहनु भएको छ भित्र भने। ल यहाँ हाम्रो खगेन सर हुनुहुन्छ। ल निरन्तर निरन्तर यसरी चाहिँ श्रमदान स्थलमा चाहिँ यसरी काम गरिरहनु भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यसरी काम भइरहेको छ, धमाधम धमाधम भइरहेको छ। आमामा, यस्तो छ। ल म तपाईँलाई कामको सबै सबै चाहिँ कामको गतिविधिहरू देखाइरहेको छु। हाम्रो निशा बहिनीहरू यसरी चाहिँ मसला पास गरिरहेको म तपाईँलाई देखाइरहेको छु। उहाँ चाहिँ लामो समयबाट चाहिँ मेयरहरूको साथीको टिममा रहेर चाहिँ यसरी श्रमदान गरिरहनु भएको छ। श्रमदाताको रूपमा चाहिँ एकदम एक्टिभ हुनुहुन्छ, काम खतरा गर्नुहुन्छ। यहाँ हाम्रो सर पनि निरन्तर काम गरिरहनु भएको छ। यसरी चाहिँ खतरा युद्ध स्तरमा काम गरिरहनु भएको छ। पक्कै पनि हामी यसलाई यसरी नै गर्ने हो भने चाहिँ हामी धरान बनाउनमा कति पनि टाइम लाग्दैन। खतरासँगले काम भइरहेको छ। म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, हाम्रो अध्यक्षज्यू काम गरिरहनु भएको छ, निरन्तर निरन्तर काम गरिरहनु भएको छ। यसरी चाहिँ काम धमाधम धमाधम भइरहेको छ। ल यसरी चाहिँ काम भइरहेको छ, खतरासँगले चाहिँ युद्ध स्तरमा काम भइरहेको छ। म तपाईँलाई देखाइरहेको छु। जुन ज्ञानु सरहरू हुनुहुन्छ, यता डेन्जर रहेछ, त्यो भएर पनि म यहीँबाट चाहिँ देखाइरहेको छु। ज्ञानेश्वरहरू निरन्तर लागि पर्नुभएको छ यहाँनिर। ड्रेनमा चाहिँ विशेष गरेर टेक्निकल डिपार्टमा, मिस्त्री डिपार्टमा हुनुहुन्छ, त्यसले गर्दा पनि एकदमैसँगले चाहिँ खतरा युद्ध स्तरमा काम भइरहेको छ। खगन सर, खगन सर, युद्ध स्तरमा यहाँ हाम्रो भाइ, मेरो गाउँले भाइ पनि निरन्तर निरन्तर काम गरिरहेको छ यसरी। ल है, ल हेर्नुहोस्, यसरी काम गरिरहनु भएको छ। ल है, ल है, ल है, ल है, ल है, हेर्नुहोस् यसरी काम गरिरहनु भएको छ निरन्तर निरन्तर।